Please watch GS News Pokhara. आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज हामीले तपाईँलाई पोखराको चाइना पुलमा बन्दै गरेको यो नयाँ पुलको बारेमा अपडेट गराउँदैछौँ। यो नयाँ पुल कहिलेसम्म सकिएला, कति काम भयो? नयाँ पुल एउटा मात्रै होइन, दुई दुईवटा नयाँ पुल बन्दैछ। यो अहिले पुरानो भइरहेको पुलसँगै यो 6 लेनको हुनेछ र आज हामीले बन्दै गरेको जुन 4 लेनको छ, दक्षिणपट्टि 2 लेन र उत्तरतर्फ 2 लेनको पुल निर्माणको क्रममा छ। यसको काम कति भइरहेको छ, कस्तो किसिमको पुल हो, त्यो बारेमा तपाईँलाई जानकारी गराउँदैछौँ। यो अहिले बन्दै गरेको पुललाई पोखरेलीहरूको लागि एउटा सिग्नेचर ब्रिजको रूपमा हेरिएको छ। यसलाई सिग्नेचर ब्रिज बनाउने भनिएको छ। पोखरेलीको लागि मात्रै नभएर नेपालमै पहिलो पटक यो पुल डिजाइन गरिएको छ। हामी तपाईँलाई आज यहाँको दृश्य देखाउनेछौँ। हामीले पोखरा मुगलिन सडक खण्डको पश्चिम खण्डका योजना प्रमुख कृष्णबहादुर कुँवरज्यूसँग हामीले कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी तपाईँ माझमा अबको क्रममा प्रस्तुत गर्दैछौँ।
हाम्रो पुलमा यो हाम्रो cable stay bridge, extra dose cable stay bridge भन्छ यसलाई। यो चाहिँ नेपालको एक्स्ट्रा डोज पुल चाहिँ नेपालको यो फर्स्ट पुल हो। यो यसमा सुरुमा डिजाइनमा केही समय लाग्यो, नेपालको पहिलो ब्रिज भएको कारणले हामीसँग त्यो सम्बन्धी मेन पावरहरू नभएको भएर केही समय पहिला डिजाइनमै टाइम लाग्यो। त्यसपछि निर्माण व्यवसायीले हालसम्म चारवटा टावरमा चारवटा टावर सकिसक्नु भएको छ, चारवटा एङ्कर ब्लकमा चारवटै एङ्कर ब्लक सकिसक्नुभयो। अहिले हाम्रो करिब 46-47% भौतिक प्रगति भइसकेको छ हाम्रो। अब सुपर स्ट्रक्चर काम बाँकी छ। सुपर स्ट्रक्चरमा यो केबल चाहिँ अब हाम्रोमा नहुने, हामी निर्माण व्यवसाय चाइनाबाट केबल लिने गरी अगाडि बढ्नुभएको छ। अब केबलको उहाँले केबल लिने ढिला भएर अहिले चाहिँ ढिला भएको छ। योभन्दा अगाडि चाहिँ के भयो भन्दा यो रङ्गशालाको अपोजिटतिर भनौँ नर्थ साइडतिर चाहिँ अब तिनवटा घर छ, त्यहाँ तिनवटा घरहरूले चाहिँ हामीलाई एङ्कर ब्लक र टावरको निर्माणमा चाहिँ 2-3 महिना उहाँहरूले मुआब्जा बुझ्न पनि नआउने, मुआब्जाको निर्णय पनि भइसकेको, मुआब्जा बुझ्न नआइकन हामी काम गर्न दिन्नौँ, हामीलाई चाहिँ एक्सेस रोडको सुनिश्चित नभइकन काम गर्न दिन्नौँ भनेर केही समय उहाँहरूले हामीलाई काममा ढिलाइ भएको थियो, 2-3 महिना ढिलाइ भएको थियो। पछिल्लो समयमा हामीले जिल्ला प्रशासनको सहयोग लिएर त्यहाँ काम चाहिँ सकिसकेका छौँ। अब के मेन कुरो चाहिँ अब सुपर स्ट्रक्चर काम अब केही दिनमा चाहिँ सुपर स्ट्रक्चर काम सुरु हुन्छ। अब
सर, यसलाई त सिग्नेचर ब्रिज भनेर पनि भनिरहेको छ।
हो, हजुर हजुर, हो हो, पहिलो हो हो।
अब सरले भनिसक्नु भएको छ नेपालकै पहिलो नयाँ खालको बनाउँदैछौँ भनेर। खास कस्तो हो यो पुल,
यो हजुरहरूले अहिले कर्णाली पुलमा देख्नुभएको छ, बिचमा एउटामा टावर छ होइन, हाम्रो यसमा दुईवटा टावर छ, केबल भयो। हजुरहरूले प्रिस्टेज ब्रिज भनेर नेपालमा धेरै बनिसकेको छ प्रिस्टेज पुल। यसमा प्रिस्ट्रेस प्लस केबल, केबलले पनि लोड लिने, प्रिस्ट्रेसले पनि लोड लिने भएको भएर यसलाई एक्स्ट्रा डोज ब्रिज भने हो होइन। प्रिस्ट्रेसले मात्रै लोड लिन नसक्ने, त्यसको लागि हामीले केबल टावर मार्फत दुईवटा केबल छ यसको, हाम्रो एउटा पुलमा दुईवटा केबल छ होइन। हाम्रो 190 मिटरको पुल हो, एलस्ट्रिम पुलको अपस्ट्रिम र डाउन स्ट्रिम दुई दुई लेनको पुल बन्छ हाम्रो। टावर प्लस प्रिस्ट्रेस भएको भएर एक्स्ट्रा डोज पुल बनायो। यो चाहिँ नेपालको फर्स्ट ब्रिज, पहिलो ब्रिज हो यो।
कहिलेसम्म सकिन्छ होला यो?
यसलाई पनि यसको म्याद चाहिँ अब 2025को सेप्टेम्बरसम्म छ अब होइन। अब म्याद चाहिँ सकिसक्नु लाग्छ। यसलाई सबै सम्पूर्ण रूपमा सम्पन्न गर्न चाहिँ एक वर्ष समय लाग्छ अझै।
जस्तै यो सार्वजनिक खरिद ऐनको चाहिँ 14औं संशोधन हालै मात्र संशोधन भएको छ होइन।
हजुर हजुर हजुर,
यसले यो संशोधनले गर्दाखेरि हाम्रा जुन यो आयोजना पुलको कुरा छ, यो सडकको कुरा पनि छ, जुन अब म्याद थप्ने कुरा, यसलाई हामीलाई सपोर्ट गर्छ कि के हुन्छ यसमा?
हो हो हो। हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन नियमावली अहिले 2064को 14 संशोधनले हामीलाई त्यति फरक पार्दैन। यसले हाम्रो चाहिँ नर्मल प्रोसेस, त्यो चाहिँ 120 क भनेको विशेष परिस्थितिको म्याद थप हो। त्यसमा चाहिँ अहिलेसम्म म्याद सकिएका, म्याद थप नभएका प्रोजेक्टहरूको हकमा लागु हुने विषय हो। हाम्रो चाहिँ प्रोजेक्टको म्याद छ अझै। अब प्रोजेक्टको म्याद थप्नलाई चाहिँ हाम्रो नर्मल प्रोसेसबाटै हुने भएकोले यो 14 संशोधनले हामीलाई त्यो तात्विक असर त्यो गर्दैन। हाम्रो चाहिँ नर्मल प्रोसेसबाटै म्याद थप्न सक्छ हाम्रो।